मृत्युपछिको अंग दानको क्षेत्रमा विशेष योगदान दिने सही धर्मभक्त अंग प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकारचन्द्र श्रेष्ठलाई ललितपुरमा सम्मान गरिएको छ। शनिबार ललितपुरमा एक कार्यक्रमका बीच शिष्य समाज यलले अंग प्रत्यारोपणमा महत्त्वपूर्ण योगदान पुर्याएका श्रेष्ठलाई सम्मान गरिएको हो। श्रेष्ठलाई सम्मान गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मृत्युपछिको अंग प्रत्यारोपणमा श्रेष्ठले पुर्याएको योगदानको प्रशंसा गरे। योग दिवसको अवसर पारेर शिष्य समाज यलले पाटन दरबार परिसरमा बृहत निशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरेको थियो।
म चन्द्रकृष्ण श्रेष्ठ, यो शिष्य समाज एलको सचिव, केन्द्रीय सचिव हो।
चित्त गरेको छम्ह मनूत छकः चाहिँ प्रत्यारोपण चाहिँ मानव अङ्ग प्रत्यारोपण क्षेत्रले चाहिँ इतिहास बनाइदिएको दु।
आजको हाम्रो कार्यक्रम भनेको हाम्रो
वय्कःयात हाकनं छकः चाहिँ छिकपिं सकल भचा चाहिँ भचा हथाय् हथाय् चाहिँ झीसं चाहिँ यो सम्मान ज्याझ्वः चाहिँ झीसं न्ह्याकेमाःगु जुल।
अङ्गदानको क्षेत्रमा, मृत्युपछिको ब्रेन डेथ पछिको अङ्गदानको क्षेत्रमा विशेष रूपमा योगदान दिने शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकारचन्द्र श्रेष्ठलाई सम्मान गर्ने एउटा कार्यक्रम अहिलेको छ भने त्यसपछिको हाम्रो बृहत निःशुल्क स्वास्थ्य शिविर पनि रहेको छ।
उकिया लागि हाकनं छकः निस्कियादी क्षमा प्रार्थना। आः छकः चाहिँ झीसं झासुलुंक चाहिँ वय्कःयात चाहिँ सकसियां छकः चाहिँ लापा थानाः वय्कःयात योगदानयात चाहिँ वय्कःयात इतिहासयात चाहिँ छकः सम्मान व्यक्त यानादीत इनाप। अथे वय्कःयात यक्व।